चीन र भारत बीच लद्दाखमा फेरि भीषण भिडन्त, भारतले लुकायो आफ्नो क्षति, भारततिर ठूलो क्षति भएको अनुमान। दर्शकवृन्द नमस्कार, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनभने फेरि पनि चीनले लद्दाखमा भारतलाई आक्रमण गरेको विषय र भारततर्फ फेरि पनि ठूलो क्षति पुगेको विषयसँग सम्बन्धित भिडियो रिपोर्ट लिएर र चीनले तिब्बतमा थालेको तीव्र तयारीबारे जानकारी लिएर आइसकेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। केही महिना अघि भारतलाई सीमावर्ती क्षेत्र लद्दाखमा चिनिया सैनिकले हानेर तहस नहस बनाएको भारतीय सैनिकलाई फेरि पनि चीनले आक्रमण गरेको छ। यद्यपि भारतमा आफ्नो हार लुकाउनका लागि भारतले क्षतिबारे कुनै जानकारी दिएको छैन भने चिनिया पक्षले आफ्नो क्षतिबारे पहिला जस्तै कुनै पनि विवरण बताएको छैन। केही महिनादेखि तनावपूर्ण सम्बन्ध रहेका भारत र चीनका सैनिक लद्दाखमा फेरि आमने सामने भएका हुन्। भारतीय सेनाले चिनिया जनमुक्ति सेनाले शनिबार र आइतबार राति पूर्वी लद्दाखको प्याङगोङ सो ताल क्षेत्रमा पूर्व सहमति भएको सीमा क्षेत्र पार गरेको बताएको छ। आइतबार विज्ञप्ति जारी गर्दै भारतीय सेनाका कर्नेल आमन आनन्दले भनेका छन्, अगस्त 29 र 30 को राति चिनिया जनमुक्ति सेनाले पहिलो सहमति अनुसारको यथास्थितिलाई परिवर्तन गर्न सैन्य उक्साहट गरेको थियो, जसलाई भारतीय सेनाले रोकेको छ। उनले भनेका छन्, चिनिया पक्षले उक्त क्षेत्रमा एकपक्षीय रूपमा तथ्यहरू परिवर्तन गर्न खोजेको आरोप पनि लगाएका छन्। गत जुनमा लद्दाखको गलवान उपत्यकामा दुई देशका सैन्यबीचको भएको झडपमा भारतले ठूलो क्षति बेर्दै आफ्ना 20 भारतीय सैनिकको मृत्यु समेत भोग्नु परेको थियो। उक्त घटनापछि दुई आणविक शक्ति राष्ट्रहरूले विवादलाई थप अघि बढाउन के गरेछन् भन्ने विश्वव्यापी चासो बढिरहेको छ। चीन र भारत दुवैले अहिले सैनिक र कूटनीतिक माध्यमबाट विवाद समाधानका लागि वार्ता गरिरहेका छन्। सँगसँगै उनीहरूले विवादित क्षेत्रमा सैन्य जनशक्ति र स्रोत साधन पनि थपिरहेका छन्। यसबीच शनिबार र आइतबार रातिका झडप भएका हुन्। भारतीय सञ्चार माध्यमहरूले सन् 1999 को कारगिल युद्धपछि पहिलो पटक लद्दाखमा चिनिया सैनिकसँग तनाव तीव्र भएको बताएका छन्। पछिल्ला दिनमा पूर्वी लद्दाखको लाइन अफ कन्ट्रोल नजिकै चीनले थप 5000 फौज उतारेको उनीहरूको दावी छ। चीन र भारत बीच 4000 किलोमिटर भन्दा बढी सीमा जोडिएको छ। तीमध्ये कतिपय ठाउँमा अहिले पनि सीमा एकिङ भएको छैन। लाइन अफ कन्ट्रोल कुन हो भन्ने पनि एकिङ नहुँदा सीमामा तैनात दुवै देशका सेनाहरूबीच धकेला धकेल भइरहे झडपको स्थिति आएको छ। पछिल्लो समय सिमानामा खटिने दुवै देशका सेनाहरूबीच हतियार नहुने भएकोले उनीहरूले विवादमा गोली हानाहान भने गर्न पाउने भएका छैनन्। यसै क्रममा चिनिया पक्षले आफ्नो तीव्र तयारी थालेको हो र अस्तिको झगडामा पनि चीनले ठूलो क्षति भारतलाई दिएको अनुमान गरिएको छ। 3 वर्ष अघि चीन, भारत र भुटानको सिमानामा पर्ने दोकलाम क्षेत्रमा दुई देशका सैनिक आम्ने सामने भएका थिए। दोकलाम क्षेत्रमा चीनको बाटो बनाएपछि भारतले रोक्न खोजेको थियो। यसै क्रममा दोकलाममा तनाव 73 देखि लगभग 3 महिनाको आसपासमा तनाव बढेको देखिएको छ। यता भारतले चिनिया सेनासँग झडप भएको बताए पनि चिनिया पक्षले यस विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। झडपमा के कति क्षति भयो भन्ने जानकारी पनि प्राप्त भइसकेको छैन। यसअघि गत जुन 15 मा पनि भारतीय र चिनिया सेनाबीच हिंसात्मक झडप भएको थियो भने त्यति बेला भारततर्फका 20 सैनिक मारेको थियो र भारतले आफ्नो गल्ती सच्याउँदै यति बेला आफ्नो घटनाको बारेमा जानकारी नदिएको कतिपयको आकलन रहेको छ। यसैबीच भारतसँग सीमा विवाद बीच चीनका राष्ट्रपति सी जिनपिङले एक नयाँ आधुनिक समाजवादी तिब्बतको निर्माणमा कोसिस गर्नुपर्ने आह्वान गरेका छन्। यसअघि चीनका विदेश मन्त्री वाङ यीले तिब्बतको भ्रमण गरेका थिए र भारतसँग जोडिएको सिमानामा निर्माण कार्य अवलोकन गरेका थिए। चिनिया कम्युनिस्ट पार्टीका महासचिव र चीनको सेन्ट्रल मिलिटरी कमिसनका अध्यक्ष सी जिनपिङले बेजिङमा तिब्बतको विषयमा भएको एक उच्च स्तरीय बैठकमा यस्तो टिप्पणी गरेका हुन्। उनले चीनको तिब्बतमा स्थिरता, अस्थायित्वका लागि र राष्ट्रिय एकताको रक्षाका निम्ति थप कोसिस गर्नुपर्ने आवश्यकता भएको बताएका छन्। चीनले 1950मा तिब्बतमाथि आफ्नो नियन्त्रण स्थापित गरेको थियो। निर्भीक आध्यात्मिक नेतालाई दलाई लामा समर्थन गर्न आलोचनाका रूपमा अनुसार चीनले तिब्बतका मानिसहरू र त्यहाँको संस्कृतिलाई खराब पारेको आरोप लगाइ गरेको छ। तिब्बतको भविष्यको शासनमाथि कम्युनिस्ट पार्टीका वरिष्ठ सदस्यकै यो बैठकमा सी जिनपिङले उपलब्धिको प्रशंसा पनि गरेका छन्। फ्रन्ट लाइनमा काम गरिरहेका अधिकारीहरूको पनि तारिफ गरेका छन्। तर उनले यो क्षेत्रमा एकता बढाउन त्यसलाई पुनः जीवन्त राख्न र बलियो बनाउनका लागि थप प्रयासको आवश्यकता रहेको बताएका छन्। यो सँगै भारतीय पक्ष डरको भुइँचालोमा चलिरहेको छ। सरकारी समाचार एजेन्सी सिन्हुवाका अनुसार सी जिनपिङले बैठकमा तिब्बतका स्कुलमा राजनीतिक र वैचारिक शिक्षामा थप जोड दिन आवश्यक भएको पनि बताएका छन्। यसो गरे त्यहाँका हरेक युवाहरूको मनमा चीनका लागि प्रेमको बिउ छर्न सकिने पनि सी जिनपिङले ठहर गरेका छन्। सी जिनपिङले तिब्बतमा कम्युनिस्ट पार्टीको भूमिकालाई थप बलियो बनाउन र जातीय समूहलाई उत्कृष्ट तरिकाले एकीकृत गर्न आवश्यकता भएको बताएका छन्। यसै सन्दर्भमा उनले भने, हामीले एकजुट, समृद्ध, सभ्य, सुन्दर, आधुनिक समाजवादी तिब्बत बनाउने संकल्प लिनुपर्नेछ। उनले भने, तिब्बती बौद्ध धर्मलाई पनि समाजवाद र चिनिया परिस्थितिको अनुकूल बनाउन आवश्यक रहेको छ। यद्यपि आलोचकले भनेका छन्, यदि चीनबाट तिब्बतलाई सी जिनपिङले दावी गरे जस्तै साँच्चीकै फाइदा भएको भए चीनलाई अलग गर्ने डर कुनै पनि नहुने थियो। न नै चीनले तिब्बतका मानिसहरूमा शिक्षा मार्फत नयाँ राजनीतिक चेतना भर्नु पर्ने कुरा देखिन्थ्यो। यसैबीच अमेरिका र चीनले तनाव बीच पनि तिब्बतको विषयमा कुरा उठाएको थियो। जुलाईमा अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले भनेका थिए, अमेरिकाले तिब्बतमा राजनीतिक पहुँच रोक्न र मानवाधिकारको हननमा लिप्त केही चिनिया अधिकारीहरूको भिसालाई प्रतिबन्धन गर्ने बताएका थिए। उनले अमेरिकाले तिब्बतको समर्थन स्वायत्तताको समर्थन गर्ने पनि बताएका थिए। चिनिया राष्ट्रपति सी जिनपिङले संसारको दोस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था मुस्किल सहितको परिवर्तनमा गुज्रिरहेको र यसले बाहिरी बजारमा जोखिम बढाइरहेको बताइरहेका छन्। उनले नीति निर्माताको वृद्धि दर बढाइरहेका लागि घरेलु मागमा आफ्नो विश्वास बढाउनु पर्ने पनि बताएका छन्। यसैबीच भारतसँग सीमावर्ती क्षेत्र रहेको तिब्बतमा चीनले आफ्नो बलियो उपस्थिति बनाउने पनि जानकारी दिएको हो। दर्शकबिन, केही महिना अघि भारतलाई सीमावर्ती क्षेत्र लद्दाखमा चिनिया सैनिकले तहस नहस बनाएको भारतीय सैनिकलाई फेरि पनि आपत परेको छ। तर यो आपतबारे भारतले एकिङ विवरण भने निकालेको छैन। दर्शकबिन, यो अत्यन्तै नेपालीको लागि खुसीको खबर हो। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ खबर लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते। चीन र भारत बीच लद्दाखमा फेरि भीषण भिडन्त, भारतले लुकायो आफ्नो क्षति, भारततिर ठूलो क्षति भएको अनुमान।